समय पैसासँगै श्रम शक्तिको बचत, गुणस्तरीय उत्पादनले आर्थिक स्थितिमा समेत सुधार हुने भएपछि पछिल्लो समय पूर्वी नेपालको मोरङमा मेसनरीको बढ्दो प्रयोगले मकै खेतीमा किसानहरूको आकर्षण पनि बढ्दै गइरहेको छ। मेसनरीको प्रयोगले राम्रो आम्दानी हुन थालेपछि किसानहरूले मेसनरीको प्रयोगलाई बढाउँदै उत्पादनलाई पनि बढाउँदै लगेका हुन्। सिस्वनी 3 मोरङका मकै किसान मनोज कुमार मण्डलले मकै खेतीमा मेसनरीको प्रयोग गरी एक सातामा हुने काम एक दिनमै हुने भएपछि समय पैसासँगै श्रम शक्तिको बचतसँगै गुणस्तरीय उत्पादनले अधिक मुनाफा दिएपछि मकैको उत्पादन पनि बढ्दै गएको बताउँछन्।
जुन हामी यो उपकरणहरू युज गरिरहेछौँ त्यसले गर्दाखेरि हामीलाई धेरै सहज भएको छ। एक बिघाको काम हामी एक दिनमा सकाउँछौँ। जस्तो अस्तिको प्रकरण जुन हामी युज गऱ्यौँ त्यसले गर्दाखेरि यसपालिको मकै खेतीमा वृद्धि भएको छ।
मोरङको कटहरी 2 मा अवस्थित जीवन विकास कस्टम हायरिङ सेन्टरले उपलब्ध गराएको मेसिनको प्रयोग गरी मकै खेतीमा वृद्धि भएको बताउँछन्। उनी भन्छन्, मेसिनको प्रयोगले मकै खेतीमा किसानहरूको पनि आकर्षण बढ्दै गइरहेको छ। एक बिघामा मकै खेती गर्दै आएका मण्डलले मेसिनरीको प्रयोग गरी अहिले 3 बिघामा मकै खेती गर्दै आएको भनाइ छ।
प्रायः जीवन विकास थुप्रो किसिमको मेसिनहरू, कृषि प्रयोजन सामानहरू चाहिँ हामीलाई आवश्यक परेको बेला उहाँहरूबाटै लिने गरेको छौँ हामीले। जस्तै उहाँहरूसँग हामीसँग मोबाइल जो चलाउनुहुन्छ उहाँको नम्बरहरू चाहिँ हामीलाई नम्बरसँग कन्ट्याक्ट गरेर टाइमिङ कहिले हुन्छ टाइम दिनुहुन्छ उहाँहरू, त्यही अनुसारले हामी फोनबाट कन्ट्याक्ट गरेर पनि मगाउन सकिन्छ।
मोरङकै धनपालथान 6 का अर्का मकै किसान विजय कुमार सिंहले पनि जीवन विकासले उपलब्ध गराएको मेसिनको प्रयोग गरी मकै खेती गर्दै आएका छन्। पहिला मजदुर लगाएर मकै खेती गर्दा निकै खर्चिलो भएको भन्दै मेसिन उपकरणको प्रयोगले अहिले धेरै फाइदा भइरहेको बताउँछन्। उनी भन्छन्, मेसिनको प्रयोगले समय कम लाग्ने, दिनभरि खट्नु नपर्ने र दिनभरि लाग्ने पैसामा मेसिनले एक घण्टामै काम गर्ने भएपछि मेसिनकै प्रयोग गरी मकै खेतीबाट राम्रो आम्दानी गरिरहेको भनाइ छ।
म मकै आफ्नो खेतमा लगाएको छु। म मेसिनले रोपेको, जीवन विकासको मेसिनबाट रोपेको। मेरो छोराले भन्नुभयो कि जीवन विकासको मेसिनबाट रोप्छन्, राम्रो हुन्छ, यसपालि जीवन विकासको मेसिनबाट रोप्नु राम्रो हुन्छ, त्यसैले मैले रोपेको, यसपालि राम्रो छ।
जीवन विकास कस्टम हायरिङ सेन्टरले किसानहरूको थप सहजताको लागि आधुनिक मोबाइल एप्स मार्फत मेसिन बुकिङको लागि गाउँ गाउँमा एजेन्टहरू परिचालन गरी आफ्नो सेवा दिइरहेको छ।
हामीलाई एप्लिकेसनको माध्यमबाट पनि बुकिङ गर्न सकिन्छ, जुन हामीले आधुनिक खेती भन्ने एप्स हामीले सञ्चालन गरेका छौँ।
जीवन विकास कस्टम हायरिङ सेन्टरको लागि एजेन्टको रूपमा काम गरिरहनु भएकी कविता कुमारी मण्डलले किसानहरूलाई कसरी सेवा दिइरहेकी छिन् त?
किसानहरूलाई यहाँबाट धेरै फाइदा छन्, किनभने समयको पनि बचत हुन्छ किसानहरूलाई। यहीँ बसी बसी एप्सबाट बुकिङ गर्न मिल्छ, समयको बचत हुन्छ हैन।
स्विस सरकार विकास सहयोग अन्तर्गत सञ्चालित नेपाल कृषि बजार विकास कार्यक्रम सहजसँगको सहकार्यमा पछिल्लो समय जीवन विकास कस्टम हायरिङ सेन्टरले किसानहरूसँग जोडिएर कसरी काम गरिरहेको छ, के हो कस्टम हायरिङ सेन्टर र यसले उपलब्ध गराइरहेको सेवा किसानहरूको लागि कति लाभदायक छ त?
हामीले किसानहरूको लागि चाहिँ भाडामा जस्तो मकै रोप्ने, धान काट्ने, गहुँ बुन्ने र जोत्ने यस्ता मेसिनहरू चाहिँ किसानहरूले जुन मेसिनहरू चाहिँ खरिद गर्न सक्दैन त्यो मेसिनहरू चाहिँ हामीले कस्टम हायरिङ सेन्टरबाट चाहिँ सेवा प्रवाह गर्छौँ किसानहरूलाई चाहिँ। किसानहरूले चाहिँ त्यो चाहिँ सजिलै हामीसँग चाहिँ किसानले चाहिँ भाडामा लान सक्छ र त्योबाट चाहिँ हामीले किसानहरूले चाहिँ कार्य गर्न सक्छ। खेत किसानलाई चाहिँ मेसिनको बारेमा चाहिँ हामीले बुझाएको छौँ। किसानहरूलाई चाहिँ हामीले गाउँ गाउँमा बस्ती बस्तीमा गएर चाहिँ हामीले ग्रुप छलफल, ओरिएन्टेसनहरू कार्यक्रमहरू गरेर चाहिँ हामीले मेसिनको बारेमा चाहिँ धेरै बुझ्ने भएको छ र त्यसले गर्दा हाम्रो बजारीकरण पनि धेरै छ र अहिले हामीलाई यो वर्ष हामीले 575 जनालाई चाहिँ हामीले सर्भिस दिन सकेका छौँ किसानहरूलाई चाहिँ।
कृषि मेसिनरी उपकरणको मर्मतको लागि सर्भिस सेन्टर स्थापना गरिएको र बजारमा सबै मर्मतका सामानहरू नपाउने भएका कारण किसानहरूले प्रयोग गरिरहेको उपकरणको पनि मर्मत गर्न सर्भिस सेन्टर स्थापना गरिएको छ।
कस्टम हायरिङ सेन्टर सर्भिस centre भनेर स्थापना पनि गरेका छौँ। यो सर्भिस सेन्टरबाट चाहिँ यो नौलो कुरा हो जुन कि कृषि यन्त्रहरू चाहिँ विभिन्न यन्त्रहरू छ, त्यसको मर्मत कार्यको लागि चाहिँ बजारमा चाहिँ धेरै किसिमका सामानहरू उपलब्ध नभएको कारणले चाहिँ हामीले सहजसँगको एउटा नयाँ इनोभेटिभ रूपमा चाहिँ हामीले कार्य गर्नुपर्छ भनेर कस्टम हायरिङ सर्भिस सेन्टरको रूपमा चाहिँ स्थापना गरिएको छ र किसानहरू निकै सन्तुष्टि छ।
2073 असोज 30 गते स्थापना भएको जीवन विकास कस्टम हायरिङ सेन्टरले किसानहरूले खरिद गर्न नसक्ने मकै रोप्ने, धान काट्ने, गहुँ बुन्ने, जोत्ने जस्ता कृषि मेसिनरी उपकरणहरू भाडामा उपलब्ध गराउँदै आएको छ। छोटो समयमा कम जनशक्तिबाट धेरै काम गर्न सक्ने भएकोले किसानहरूलाई कृषि मेसिनहरूको प्रयोग मार्फत किसानहरूको लागत घटाउने र उत्पादनमा वृद्धि गराउँदै सेन्टरले किसानहरूको सहजताको लागि कृषि प्राविधिक परामर्श सेवा पनि निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। बढ्दो बेरोजगारीका कारण श्रम शक्ति विदेशी रहेको बेला नेपालको व्यावसायिक कृषिको लागि कृषि यान्त्रिकरणको भूमिका अझै बढिरहँदा मकै खेतीमा पछिल्लो समय मेसिनरीको बढ्दो प्रयोग मार्फत किसानहरूले अधिक उत्पादन गर्ने, उत्पादनको गुणस्तरमा सुधार र आर्थिक स्थितिमा समेत सुधार हुने भएपछि अहिले मकै खेतीमा किसानहरूको आकर्षण पनि बढ्दै गएको हो। मेसिनरीको बढ्दो प्रयोगले उत्पादन प्रक्रियालाई सजिलो बनाएको छ भने गुणस्तरमा सुधारसँगै परिणामस्वरूप उत्पादनको मात्रामा पनि वृद्धि गराएको छ। कृषि मेसिनरीको प्रयोगले किसानको जीवनमा सुधार आएको छ भने उनीहरूको आर्थिक स्थितिमा समेत सहयोग पुगेको छ। माग बढी र उत्पादन कम हुँदा बाहिरी मुलुकबाट आयात गर्नु परिरहेको मकैलाई स्वदेशमै उत्पादन बढाउन र किसानहरूलाई मकै खेतीमा थप आकर्षण गर्न पछिल्लो समय जीवन विकास कस्टम हायरिङ सेन्टरले उपलब्ध गराइरहेको विभिन्न मेसिनरी उपकरणहरूले समग्र मकैको क्षेत्रको समस्या समाधानमा सहयोगी मात्र नभई मकै खेतीमा मेसिनरीको प्रयोगले मुलुकलाई नै मकैमा आत्मनिर्भर बनाउन यो प्रयास र अग्रसरता सराहनीय बनेको छ।